Chemistry isn't just a subject. It's the language of the universe.
अब अल्किनको बारेमा कुरा गरौँ। पहिलो छ हाम्रो hydroxylation, hydroxylation of alkene by Baeyer's reagent है त, बेयर्स रिएजेन्ट। सबैभन्दा पहिलो कुरा बुझ्न पर्यो हाम्रो बेयर्स रिएजेन्ट भनेको के हो। बेयर 1% अल्कलाइन, कस्तो त? Dilute cold 1% alkaline KMnO4 solution. कस्तो सोल्युसन? KMnO4 solution हो, जसलाई हामीले बेयर्स रिएजेन्ट भन्छौँ है। अनि यो जुन हाम्रो KMnO4 solution छ नि, यो चाहिँ एज अ अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। के को रूपमा काम गर्छ अरे? अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ है। अनि हामीले बुझ्न पर्यो बेयर्स रिएजेन्टको कलर भनेको हाम्रो फेभरेट कलर भनेपछि कुन कलर हुन्छ भनिदेऊ ईशा, फेभरेट कलर कुन कलरको हुने भयो?
रेड होला सर।
पिङ्क, पिङ्क होइन त फेभरेट कलर? KMnO4 को कलर कुन कलर हुन्छ त? पिङ्क कलर हुन्छ है। भने अब हामीले बुझ्न पर्यो बेयर्स रिएजेन्टको बारेमा त बुझियो। अब हेरौँ हाइड्रोक्सिलेसन भनेको के हो। हाइड्रोक्सिलेसन भनेको addition of OH, addition of OH कता जोड्ने भन्ने कुरा, in each double bonded carbon, each double bonded carbon, हामीलाई गिभन डबल बोन्डेड कार्बन, हरेक डबल बोन्डेड कार्बनमा हामीले OH जोड्छौँ। Each double bonded carbon OH जोड्छौँ of given organic compound है। हामीलाई गिभन अर्ग्यानिक कम्पाउन्डको, गिभन अर्ग्यानिक कम्पाउन्ड, हामीलाई गिभन अर्ग्यानिक कम्पाउन्डको डबल बोन्डेड कार्बनमा तिमीले OH को एडिसन गर्छौ भने त्यसलाई नै हामीले के भन्छौँ त? हाइड्रोक्सिलेसन भन्छौँ। अब यहाँनिर हेर त, हामीले एउटा अल्किन लिगौँ, CH2 double bond CH2। अब यसमा हामीले के गर्यौँ? अल्कलाइन KMnO4 use गर्यौँ, अल्कलाइन KMnO4 use गर्यौँ। अनि मैले के भनेको थिएँ, हरेक डबल बोन्डेड कार्बनमा, हरेक डबल बोन्डेड कार्बनमा OH ग्रुप लगाएर जोड्ने काम हो हाइड्रोक्सिलेसन भनेको। भनेपछि CH2 छ, यसमा के गर्नु पर्यो? OH लगाएर जोड्न पर्यो। फेरि यहाँनिर बोन्ड ब्रेक भयो, यहाँ पनि CH2 के आएर बस्यो त? OH आएर बस्यो। बुझ्यो बुझेन? हाइड्रोक्सिलेसन भनेको एकदम सजिलो छ है। यसमा जस्ट के बुझ्ने, अल्किनलाई यदि एल्कलाइन KMnO4 सँग रियाक्ट गरियो भने हरेक डबल बोन्डेड कार्बनमा OH ग्रुप गएर बस्छ, त्यही नै हाम्रो हाइड्रोक्सिलेसन रियाक्सन हो। र यो भनेको के हो त? हाम्रो ग्लाइकोल हो के नि, के हो रे? ग्लाइकोल है त। अब यहाँनिर अर्को कुरा के बुझ्ने भनेपछि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड छ, ल मानौ एउटा बिकर छ, यो बिकरमा हामीलाई अर्ग्यानिक कम्पाउन्ड राख्दैछ, यो बिकरमा के राखेको छ हामीलाई? अर्ग्यानिक कम्पाउन्ड राखेछ। र यो अर्ग्यानिक कम्पाउन्डमा हामीले यहाँ माथि एउटा बेयर्स रिएजेन्ट हाल्दैछौँ। कुन रिएजेन्ट हाल्दैछौँ त? बेयर्स रिएजेन्ट हाल्दैछौँ भने यदि यसले कलरलेस दियो, बेयर्स रिएजेन्टको कलर त पिङ्क कलर हुन्छ, अर्ग्यानिक कम्पाउन्डमा यो पिङ्क कलरको बेयर्स रिएजेन्ट हाल्दै गर्दा हामीलाई यदि प्रोडक्ट रिजल्टमा हामीलाई कलरलेस दियो, रिजल्ट कस्तो दियो? कलरलेस दियो भने जुन हामीले युज गरेको अर्ग्यानिक कम्पाउन्ड हुन्छ त्यो अनस्याचुरेटेड अर्ग्यानिक कम्पाउन्ड हो। कस्तो अर्ग्यानिक कम्पाउन्ड हो रे? अनस्याचुरेटेड अर्ग्यानिक कम्पाउन्ड। भनेपछि जुन यो हाम्रो बेयर्स रिएजेन्ट छ यो त के रहेछ? टेस्ट अफ अनस्याचुरेसन रहेछ, हो कि होइन? भनेको अनस्याचुरेटेड हाइड्रोकार्बनले अथवा अनस्याचुरेटेड अर्ग्यानिक कम्पाउन्डले मात्र के गर्छ? बेयर्स रिएजेन्टलाई डिकलराइज गर्छ। भनेको यो के भयो हाम्रो बेयर्स रिएजेन्ट भनेको के पनि हो त? Test of unsaturation. Baeyer's reagent is also known as test of unsaturation भन्नाले अनस्याचुरेटेड अर्ग्यानिक कम्पाउन्डले मात्र के गर्यो त? बेयर्स रिएजेन्टलाई डिकलराइज गर्यो है। ल अब यहाँनिर बुझ्न पर्यो हामीले बेन्जिनले के गर्छ त नि भनेर बुझ्न पर्छ। जुन यो हाम्रो बेन्जिन रिङ छ, यो बेन्जिन रिङमा यहाँ अल्टरनेट पोजिसनमा के छ हाम्रो? डबल बोन्ड छ। बेन्जिनमा यदि बेयर्स रिएजेन्ट हाल्यौ भने, बेन्जिनमा तिमीले बेयर्स रिएजेन्ट युज गर्छौ भने रियाक्सन हुँदैन है, नो रियाक्सन। अब यसो हेर्दा बेन्जिन भनेको डबल बोन्डेड देखिरहेछौ भनेपछि अनस्याचुरेटेड हो, यसले त कलरलेस दिन्छ जस्तो लाग्छ, तर बेन्जिनले दिँदैन। The reason behind this is benzene चाहिँ केमा जान्छ त? रेजोनेन्समा जान्छ। As benzene, as it goes under resonance, as it goes under रेजोनेन्स। बेन्जिन रेजोनेन्समा जान्छ, जस कारणले गर्दाखेरि के दिँदैन त यसले हामीलाई? कलरलेस कम्पाउन्ड दिँदैन, यसले रियाक्सनै दिँदैन। बुझे बुझेन? बेन्जिनले रियाक्सन दिँदैन है। के छ कन्फ्युजन? हामीसँग छ क्वेसन हेरौँ। Which of the following compound gives the test of unsaturation, gives the test of unsaturation with Baeyer's reagent? कुनले चाहिँ हामीलाई के दिन्छ त? टेस्ट अफ अनस्याचुरेसन दिन्छ भनेर सोधेको छ। हामीसँग अप्सनमा छ, अप्सन एमा दिएछ हामीलाई बेन्जिन दियो है। अप्सन एमा दियो हामीलाई बेन्जिन दियो। अप्सन बीमा दियो हामीलाई टौलिन। यहाँनिर के आएर बस्छ त हाम्रो CH3। Option सीमा हेर, अप्सन सीमा सी ट्रिपल बोन्ड सिएच दियो र अप्सन डीमा नन दियो। सिमिलरली सेम क्वेसन यही नै भयो, तर हामीलाई अप्सन चाहिँ अर्को अप्सन दिन सक्छ। अर्को अप्सनमा दियो, अप्सन एमा हामीलाई यहाँनिर हेर यो, अप्सन बीमा CH2 double bond CH2, option सीमा दियो सिएच ट्रिपल बोन्ड सिएच र अप्सन डीमा दियो अल। अब यो क्वेसनलाई हेर त एकचोटि। यो क्वेसनले हामीलाई के भनेछ? Which of the following compound gives the test of unsaturation भनेछ। भनेको कुन चाहिँ कम्पाउन्डले दिन्छ? बेन्जिनले। ल, सुरुको अप्सनमा हेरौँ त, बेन्जिनले दिन्छ कि दिँदैन मलाई भन त।
दिँदैन।
भनेपछि बेन्जिन अप्सन ए त मिलेन हो। अप्सन बीमा पनि बेन्जिनले दिँदैन, यो CH3 भनेको पनि अनस्याचुरेटेड होइन भनेपछि अप्सन बीले पनि दिएन। अप्सन सीमा हेरौँ के छ यहाँनिर, बेन्जिन छ। बेन्जिनले दिँदैन त थाहा नै छ, तर बेन्जिनसँग कुन ग्रुप एट्याच छ? अनस्याचुरेटेड ग्रुप एट्याच छ। कुन ग्रुप एट्याच छ त? अनस्याचुरेटेड ग्रुप एट्याच छ। अनि अनस्याचुरेटेड ग्रुपले त अफकोर्स बेयर्स रिएजेन्टसँग टेस्ट अफ अनस्याचुरेसन त दिने नै भयो, कलरलेस बनाउने भयो। त्यसले गर्दाखेरि हाम्रो एन्सर के भयो? अप्सन सी भयो। बेन्जिनले नदिए तापनि बेन्जिनसँग एट्याच भएको जुन त्यो हाम्रो अनस्याचुरेटेड ग्रुप छ, त्यसले के दिन्छ त? बेयर्स रिएजेन्टसँगको हाम्रो टेस्ट अफ अनस्याचुरेसन दिन्छ। त्यसले गर्दाखेरि हाम्रो करेक्ट एन्सर के भयो? अप्सन सी भयो है त। अब यहाँनिर हेर, अर्को अप्सन छ हामीसँग। अप्सन एमा के दिएछ हामीलाई? साइक्लोहेक्जिन दिएछ, हो कि होइन? साइक्लोहेक्जिन भनेको त के हो? यो रेजोनेन्समा जाँदैन है। यो साइक्लोहेक्जिन केमा जाँदैन? रेजोनेन्समा जाँदैन। Does not go under resonance. रेजोनेन्समा जाँदैन भनेपछि त यो हाम्रो अनस्याचुरेटेड हाइड्रोकार्बन हो, यसले अप्सन एले पनि दिने भयो। अप्सन बीमा अनस्याचुरेटेड अल्किन छ, त्यसले गर्दा यसले पनि दिइहाल्यो। अप्सन सीमा पनि हामीसँग के छ त? अल्काइन, यो पनि अनस्याचुरेटेड हो, यसले पनि दियो। भनेपछि हाम्रो एन्सर के भयो? Option D all. भनेको हाम्रो सेम क्वेसन छ, एउटै क्वेसन छ है। क्वेसन सेम छ, जस्ट के मात्र फरक भयो त? हाम्रो अप्सन मात्र फरक भयो। एउटै क्वेसनलाई दुईटा अप्सन आयो भने पनि गर्न सकिन्छ नि, जुनसुकै अप्सन आए पनि, जुनसुकै अप्सन आए पनि गर्न सकिन्छ।
सकिन्छ।
ल, अब हामीसँग अर्को के छ भनेपछि यदि ल अर्को मैले के भनेको थिएँ, KMnO4, alkaline KMnO4 भनेको के हो त हाम्रो? अक्सिडाइजिङ एजेन्ट। कस्तो एजेन्ट हो त? अक्सिडाइजिङ एजेन्ट। भनेपछि अक्सिडाइजिङ एजेन्टले त के गर्ने भयो? अक्सिडेसन गर्ने भयो कि होइन? यदि कार्बन र कार्बन बिच डबल बोन्ड छ, डबल बोन्डेड कार्बन छ भने दुइटै डबल बोन्डेड कार्बनमा हामीले OH लाई लगेर हालिदिने भनेको अल्किनको केसमा alkene plus alkaline KMnO4, alkaline KMnO4 छ भने के गर्ने? OH लाई लगेर एट्याच गर्ने हरेक डबल बोन्डेड कार्बनमा। तर यदि ट्रिपल बोन्डेड कार्बनको केसमा भनेपछि यदि कार्बनसँग हाइड्रोजनै एट्याच छ र यसलाई अल्कालाइन KMnO4सँग रियाक्ट गर्दैछौ, अल्कालाइन KMnO4 भनेको के हो तिम्रो? अक्सिडेसन गर्दैछौ। के गर्दैछौ त तिमीले यहाँ? अक्सिडेसन गर्दैछौ। As it is oxidizing agent. Triple bonded कार्बनसँग hydrogen attach छ र यसलाई अक्सिडेसन गर्छौ भने हामीले कार्बोजाइलिक एसिड पाउँछौ, COOH पाउँछौ। यो याद गरिराख्न पर्ने चिज हो है। यदि ट्रिपल बोन्डेड कार्बनसँग अल्कलाइन KMnO4 react गरियो भने कार्बोजाइलिक एसिड पाइयो, तर ट्रिपल बोन्डेड कार्बन मात्र छ, यसमा हाम्रो हाइड्रोजन छैन। अल्कलाइन KMnO4 सँग रियाक्ट गर्छौ भने यसमा तिमीले के पाउँछौ त? किटोन पाउँछौ, सी डबल बोन्ड ओ। यो कुरा चाहिँ याद गर है, यो हामीले गर्ने रियाक्सनको लागि एकदम इम्पोर्टेन्ट छ, याद गरिराख। भनेको के त? ट्रिपल बोन्डेड कार्बनसँग, केसँग? ट्रिपल बोन्डेड कार्बनसँग यदि हाइड्रोजन एट्याच छ र त्यसलाई अक्सिडेसन गर्छौ भने कार्बोजाइलिक एसिड पाइयो। ट्रिपल बोन्डेड कार्बन मात्र छ, त्यसमा हाइड्रोजन छैन र त्यसलाई अल्कलाइन KMnO4 सँग रियाक्ट गर्छौ भने हामीले के पाउँछौ त? किटोन पाउँछौ। याद गरिराख है। अब यहीसँग रिलेटेड क्वेसनहरू सल्भ गरौँ। यहाँनिर हामीसँग एउटा क्वेसन छ, CH triple bond CH छ। यसलाई यदि हामीले अल्कलाइन KMnO4 सँग रियाक्ट गर्यौँ, अल्कलाइन KMnO4 सँग रियाक्ट गर्दाखेरि मैले के भनेको थिएँ? डबल बोन्डेड छ भने त हामीले OH लगाएर राखिदिए भयो, डबल बोन्डेड कार्बनमा OH लगाएर राखिदिए भयो। तर यो त हामीसँग के छ? ट्रिपल बोन्ड छ। ट्रिपल बोन्डलाई मैले केमा चेन्ज गर्ने भनेको थिएँ? कार्बोजाइलिक एसिडमा, COOH मा हो। भनेपछि यो माथिको जुन CH छ, यो CH केमा चेन्ज भयो त? COOH मा चेन्ज भयो। यो तलको CH पनि केमा चेन्ज भयो? COOH। यसको नाम के हो त? अक्जालिक एसिड। यसको नाम के भयो हाम्रो? अक्जालिक एसिड। बुझिरहेछ? अर्को क्वेसन छ हामीसँग, यो के भयो हाम्रो? इथाइन हो कि होइन? यो के हो त? इथाइन अथवा एसिटाइलिन पनि भनिन्छ। इथाइन अथवा के भनियो यसलाई? एसिटाइलिन भनियो। अर्को लिगौ प्रोपाइन लिगौ त, CH3 C triple bond CH। यसलाई पनि हामीले अल्कलाइन KMnO4 सँग रियाक्ट गर्यौँ। अल्कलाइन KMnO4 सँग रियाक्ट गर्यौँ भने यसबाट पनि के दिन्छ? ट्रिपल बोन्डेड छ भने त हामीले के भने त? ट्रिपल बोन्डेडको रुल लगाउनु पर्यो अल्काइनको। भनेको CH3 मा ट्रिपल बोन्ड छैन, CH3 AGT चाहिँ भयो। यो कार्बनसँग ट्रिपल बोन्ड छ, कार्बन मात्र छ भने त के राख्ने हो? C double bond O add गर्ने हो कि होइन? अनि फेरि यहाँनिर ट्रिपल बोन्डेड कार्बनसँग हाइड्रोजन पनि छ, त्यसले गर्दा यहाँ त के आयो हाम्रो? COOH। यसलाई हामीले के भन्छौँ? Pyruvic acid. यो के हो हाम्रो? Pyruvic acid. हामीले केबाट पाइरुविक एसिड बनायौँ? प्रोपाइनबाट। प्रोपाइनबाट के बनायौँ हामीले? Pyruvic acid. Similarly हामीलाई अर्को क्वेसन आयो, RC triple bond CR। अब यसमा कतिवटा कार्बन छ थाहा नै छैन, अल्काइल ग्रुपमा पनि कार्बन हुन सक्छ, कतिवटा छ थाहा छैन, त्यसले गर्दा यसलाई हामीले अल्काइन भन्यौँ। ल, अल्काइनमा पनि हामीले अल्कलाइन KMnO4 use गर्दैछौँ है। अल्कलाइन KMnO4 use गर्दा के हुने भयो त? हाम्रो R as it is भयो। अब C मात्र छ, ट्रिपल बोन्डेड कार्बनसँग कार्बन मात्र छ भनेपछि यसमा त के आएर थपिने भयो? डबल बोन्ड O आएर थपिने भयो। यो कार्बनमा पनि के आएर थपिने भयो? Double bond O। र यो के भयो हाम्रो? डाइकेटो कम्पाउन्ड भयो। कस्तो कम्पाउन्ड भयो? डाइकेटो कम्पाउन्ड भयो कि होइन? दुईटा किटोन ग्रुप छ, त्यसले गर्दा हामीले के भन्छौँ यसलाई? डाइकेटो भन्छौँ। के छ हाइड्रोक्सिलेसनमा केही समस्या छ भन त मलाई?
छैन।
ल, अब हामी अर्कोमा जाउँ है त। हामी जाउँ अब हाइड्रेसनमा। हाइड्रोक्सिलेसनको कुरा गरियो, अब कुरा गर्छौँ hydration, hydration of alkyne. Hydration of alkyne अहिले भन्छु अल्काइनमा मात्र हाइड्रेसन किन हुन्छ भनेर। यसलाई हामीले कुचेरप्स रियाक्सन पनि भन्छौँ। के पनि भन्छौँ? कुचेरप्स रियाक्सन पनि भन्छौँ है। अब सुन, अघि हामीले हाइड्रोक्सिलेसन के केमा गर्यौँ? अल्किनमा पनि गर्यौँ, अल्काइनमा पनि गर्यौँ। तर हाइड्रेसनको काम भनेको हामीले अल्काइनमा मात्र गरिन्छ। कहाँ मात्र गरिन्छ त? अल्काइनमा मात्र गरिन्छ। अब यहाँनिर बुझ्न पर्यो हाइड्रेसन भनेको के हो। हामीले साथीहरूलाई यसो ख्याल राख्नलाई स्टे हाइड्रेटेड भन्छौँ हो कि होइन? भनेको पानी खाऊ है भन्छौँ हो कि होइन? त्यही हो हाइड्रेसन भनेको, addition of H2O। Hydration means addition of H2O। अल्काइनमा के जोडिदिने त? H2O जोडिदिने, जसलाई नै हामीले के भने वाटर मोलिक्युल जोड्ने, जुन नै के हो त हाम्रो हाइड्रेसन अफ अल्काइन हो। अल्काइन भनेको के भयो? CH triple bond CH हो। हाइड्रेसन अफ अल्काइन भनेको एडिसन अफ H2O। अल्काइनमा हामीले के एड गर्दैछौँ? CH triple bond CH add गर्दैछौँ। र CH triple bond CH भयो, यसमा के एड गर्ने त? H2O add गर्ने, वाटर मोलिक्युल एड गर्ने। र हाइड्रेसनको लागि हामीले याद गरेर डाइल्युट H2SO4 use गर्नुपर्छ। डाइल्युट H2SO4 use गर्नुपर्छ। अब यहाँनिर बुझौँ है त।
H2O बाट के आउँछ? H plus र OH माइनस आउँछ, हो कि होइन? अब यहाँनिर के छ हाम्रो? अल्काइन छ। अल्काइनमा त हाम्रो कुन मेकानिजम हुन्छ? इलेक्ट्रोफिलिक एडिसन। के हुन्छ रे? इलेक्ट्रोफिलिक एडिसन। त्यो प्रोसेसबाट गए पनि भयो, अथवा हामीले के गरिदिने त? इलेक्ट्रोफिलिक एडिसन भएपछि यहाँनिर के भयो? यो बोन्डले, यो जुन हाम्रो माथिको पाई बोन्ड छ, यो पाई बोन्डले त यो गरिब एच प्लसलाई अट्याक गर्यो, फिसिङ गर्यो, आफूतिर तान्न खोज्यो, हो। भनेपछि यहाँनिर त जुनसुकै कार्बनले पनि के दियो त? इलेक्ट्रोन दिएको जस्तो मान्न पाइयो। किन? This is symmetrical. भनेको यहाँनिर के भयो ल? पहिला यसको मेकानिजम बुझौँ, त्यसपछि मैले यसको फाइनल प्रोडक्ट लेख्छु है त। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनबाट जाउँ न यसलाई पहिला। सिएच छ, ट्रिपल बोन्ड सिएच छ, हो। अब यहाँनिर हामीले के गर्यौँ त? एच प्लस र ओएच माइनस भयो कि होइन? यो हाम्रो कुन रियाक्सनबाट जान्छ? Electrophilic addition mechanism. Electrophilic addition मेकानिजममा त के हुन्छ? जुन यो माथिको पाई बोन्ड छ नि, यो पाई बोन्ड भनेको इलेक्ट्रोन रिच बोन्ड हो। एक त विक बोन्ड हो, त्यसमाथि इलेक्ट्रोन रिच पनि हो। यो पाई बोन्ड के हो त? इलेक्ट्रोन रिच हो भने जुन यो हाम्रो एच प्लस छ इलेक्ट्रोफाइल, यो के हो? इलेक्ट्रोन डिफिसियन्ट हो। भनेपछि जहिले पनि धनीले गरिबलाई अट्याक गर्यो। यो धनी छ, यो गरिबलाई अट्याक गर्यो। यो गरिबलाई अट्याक गरेपछि के गर्छ त? आफूतिर तान्छ, हो कि होइन? त्यो बोन्डले आफूतिर तान्ने भयो। अब यहाँनिर के बुझ्ने भनेपछि कुन चाहिँ कार्बनले इलेक्ट्रोन दियो भन्दा सिमेट्रिकल छ, जसले पनि दिन मिल्यो। ल मानौ मैले यतापट्टिकोले हाम्रो के दियो त? इलेक्ट्रोन दियो भनेपछि यहाँ के भयो? सिएच भयो। यो हाइड्रोजन कसकोमा तानियो त? यही सिएचमा तानिएपछि यहाँ के आयो? CH2। यहाँ के छ हामीसँग? ट्रिपल बोन्ड थियो, एउटा गइसक्यो, डबल बोन्ड मात्र भयो, यहाँ सिएच भयो। सिएचमा कुन चार्ज आएर बस्यो त? पोजिटिभ चार्ज आएर बस्यो। अब हामीसँग बाँकी के छ? ओएच ग्रुप नेगेटिभ ग्रुप छ, हो। नेगेटिभ ग्रुप कोसँग एट्याच हुने भयो? पोजिटिभसँग एट्याच हुने भयो। र हाम्रो फाइनल प्रोडक्ट के आउने भयो? यो त हाम्रो इन्टरमिडिएट भयो। र हाम्रो फाइनल प्रोडक्ट के आउने भयो त? फाइनल प्रोडक्टमा CH2 double bond CH अनि यहाँनिर ओएच ग्रुप आएर जोडिएर बस्यो कि होइन? यही नै हाम्रो फाइनल प्रोडक्ट हो। अब यही म फाइनल प्रोडक्टलाई चाहिँ मैले यहाँ डाइरेक्टली लेख्छु है। भनेको के भयो? CH2 double bond CH OH। यसमा केही कन्फ्युजन छ?
छैन सर।
अब यहाँनिर हेरौँ है त। यसलाई फेरि मैले यहाँनिर रिपिट गरेँ। सिएच हामीसँग के छ? सिएच ट्रिपल बोन्ड सिएच छ। यसमा हामीले H2O add गर्दैछौँ भनेपछि H2O add गर्दा डाइल्युट के युज गर्ने त? H2SO4 use गर्ने। डाइल्युट H2SO4 use गरेपछि के आयो यहाँ? CH2 double bond CH अनि यसमा के आएर जोडियो? ओएच आएर जोडियो, कि होइन? अब यहाँनिर डबल बोन्डेड कार्बन छ भने हामीले त के मान्छौँ यसलाई? भिनाइल भन्छौँ, हो। भिनाइल अल्कोहल। यो के भयो? भिनाइल अल्कोहल। अब हामीलाई यहाँनिर एउटा कुरा याद राखौँ, यदि डबल बोन्डेड कार्बनमा डाइरेक्टली ओएच ग्रुप एट्याच छ भने हामीले टाउटोमेरिजममा जान्छ। यो कम्पाउन्ड केमा जान्छ त? टाउटोमेरिजममा जान्छ। भनेको यहाँ लेखौँ, डबल बोन्डेड कार्बन। यहाँनिर यो सी, यो सी र यो सी के हो त? डबल बोन्डेड कार्बन हो। र यो डबल बोन्डेड कार्बनमै के छ? डाइरेक्टली ओएच ग्रुप एट्याच छ। त्यसले गर्दा यो टाउटोमेरिजममा जान्छ। डबल बोन्डेड कार्बनमा डाइरेक्टली ओएच ग्रुप एट्याच छ भने, ओएच ग्रुप एट्याच छ भने कम्पाउन्ड टाउटोमेरिजममा जान्छ। कम्पाउन्ड केमा जान्छ त? टाउटोमेरिजममा जान्छ। याद गरिराख, टाउटोमेरिजममा जान्छ। अब टाउटोमेरिजम भनेको के हो त? एरेन्जमेन्ट अफ हाइड्रोजन। के हो रे? Arrangement of hydrogen. अब कस्तो हाइड्रोजन भन्ने कुरा हुन्छ? जहिले पनि हामीले मोर इलेक्ट्रोनेगेटिभ एटमसँग जोडिएको हाइड्रोजनलाई एरेन्ज गर्ने हो। कुन हाइड्रोजनलाई एरेन्ज गर्ने रे? More electronegative compound, electronegative एटमसँग जोडिएको हाइड्रोजन है त। मोर इलेक्ट्रोनेगेटिभ एटमसँग जोडिएको हाइड्रोजनलाई चाहिँ हामीले के गर्ने? एरेन्ज गर्न पर्यो। अब यो कम्पाउन्डमा हेरौँ त, यो कम्पाउन्डमा के छ हामीसँग? अक्सिजन चाहिँ के छ? मोर इलेक्ट्रोनेगेटिभ छ कि होइन? यो मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दा यही हाइड्रोजन हाम्रो के भयो? More electronegative hydrogen. ल म यो सर्कल गरेकोलाई मेट्छु है। अब यहाँनिर हेरौँ, मैले यहाँ थपेँ।
हाइड्रोजन, यो हाइड्रोजन चाहिँ हाम्रो के भयो? मोर इलेक्ट्रोनेगेटिभ हाइड्रोजन भनेपछि यसलाई हामीले टर्न गर्दैछौँ। यो बोन्ड कहाँ गयो त? यसमा आयो। अनि यहाँनिरको बोन्ड कता सिफ्ट भयो त? यतापट्टि अगाडि सिफ्ट भयो। अब यो हाइड्रोजनले चाहिँ के गर्यो? इलेक्ट्रोन दिएको जस्तो गर्यो। बोन्ड दिएपछि इलेक्ट्रोन दिएको जस्तो मानेर यसमा कुन चार्ज आयो त? पोजिटिभ चार्ज डेभलप भयो। यहाँनिरबाट बोन्ड लिएपछि सिएचमा कुन चार्ज डेभलप भयो? नेगेटिभ चार्ज आयो। अब नेगेटिभ र पोजिटिभ एट्याच भयो। टाउटोमेरिजम गरौँ है त। के गरौँ यसको? टाउटोमेरिजम। टाउटोमेरिजम भनेको हाइड्रोजनको एरेन्जमेन्ट भनेको हाइड्रोजनले चाहिँ आफ्नो बोन्डलाई टर्न गर्ने। अब यो हाइड्रोजनले यहाँनिर यसरी टर्न गर्यो भनेपछि यहाँनिर बोन्ड थपियो। यहाँनिर बोन्ड थपिँदै गर्दा त एउटा, दुईटा, तिनवटा, एउटा अझै बोन्ड थपियो, चारवटा र हाइड्रोजनसँग गरेर पाँचवटा बोन्ड भयो। कार्बनमा पाँचवटा बोन्ड त हुन पाएन। त्यसले गर्दा यो बोन्ड फेरि कता सिफ्ट भयो त? यो बोन्ड हाम्रो CH2 तिर सिफ्ट भयो भनेपछि CH2 मा कुन चार्ज आयो? नेगेटिभ चार्ज आयो किन? CH2 मा नेगेटिभ चार्ज आएपछि यो नेगेटिभ र पोजिटिभ एट्याच भयो र यहाँनिर के बन्यो हाम्रो? CH3 बन्यो। अनि यहाँनिर हाम्रो यहाँ कुन बोन्ड छ? सिङ्गल बोन्ड छ, किनकि एउटा बोन्ड त सिफ्ट भइसक्यो। अनि यहाँ बाँकी के छ? CH र O बाँकी छ। यो के भयो? CHO। यो हाम्रो के बन्यो? इथ्यानल बन्यो। के बन्यो त? इथ्यानल बन्यो, जसलाई हामीले के पनि भन्छौँ? एसिटल डिहाइड। यसलाई हामीले के पनि भन्यौँ? एसिटल डिहाइड भन्यौँ है त। ल, यसमा केही कन्फ्युजन छ? एसिटल डिहाइड, यसमा केही कन्फ्युजन छ? सर्बिन, निशा, के छ?
छैन सर।
बुझेनौ र? अब यहाँनिर हेर है त, अर्को एउटा क्वेसन आयो यहीसँग रिलेटेड। हामीलाई एउटा क्वेसन गराउँ न त। एउटा क्वेसन के आयो भनेपछि CH3 C triple bond CH छ, यसमा हामीले H2O add गर्दैछौँ in the presence of dilute H2SO4। के को प्रेजेन्समा त? डाइल्युट H2SO4 को प्रेजेन्समा हामीले के गर्दैछौँ? H2O add गर्दैछौँ भने के दिन्छ भन्यो?
सर, भर्खरै स्टार्ट गर्नुभएको?
के भयो दिपेश, भन त बाबु।
क्लास भर्खरै स्टार्ट गर्नुभयो 7 बजीतिर?
7 बजे स्टार्ट भयो बाबु।
ए, ठिक छ सर।
किन लेट भयो आज?
होइन, अब कुनै दिन अब 5-10 मिनट अब तपाईँ पनि ढिला, त्यही टाइमै फिक्स भयो।
7 बजे त जोइन गरिहाल्ने अनि।
हुन्छ, हिजो क्लास भएको थिएन सर?
हिजो सटरडे।
अँ, त्यही त।
प्रोप्यानल टीमा नो रियाक्सन भनेर आयो है त। अब यहाँनिर हेर त, यदि हामीलाई के दिइरहेछ यहाँ? अनसिमेट्रिकल अल्काइन दिइरहेछ। अनसिमेट्रिकल अल्काइनलाई H2O सँग रियाक्ट गर्न छ in the presence of dilute H2SO4 भनेपछि H2O र डाइल्युट H2SO4 देखेपछि त हामीले के बुझ्न पर्यो? यो हाइड्रेसन हो भन्ने बुझ्ने त। हाइड्रेसन भन्दा पनि सजिलो तरिकाले पनि जान सकिन्छ। हामीले यहाँनिर हेरौँ, CH3 C triple bond CH छ। अब यहाँनिर के भयो? H plus र OH माइनस आयो कि होइन? अब H plus र OH माइनस आउँदै गर्दाखेरि हामीले इलेक्ट्रोफिलिक एडिसन नगइकन अर्को तरिकाले पनि जान सकिन्छ है। अर्को तरिका भनेको यहाँ हेर, यो हाम्रो अनसिमेट्रिकल अनस्याचुरेटेड हाइड्रोकार्बन हो। अल्किनमा मात्र लगाउन पर्छ भन्ने छैन मार्कोनिकभ, किन अल्किन र अल्काइनको चाहिँ के हुन्छ? Chemical properties almost same same नै हुन्छ। दुइटैको रियाक्सन मेकानिजम भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो कि होइन? अब सिमिलरली त्यही इलेक्ट्रोफिलिक Addition.
Excuse me sir. Sir.
हजुर।
त्यो यहाँमा त प्रोप्यानोन हुन्न र यहाँ प्रोप्यानोल छ त। यो माथि क्वेसनमा त प्रोप्यानोन हुनुपर्ने हो त।
कहाँ बाबु?
माथि के त्यो CH3 triple bond CH3 CH plus H2 dil H2S उपरमा त प्रोप्यानोन हुनुपर्ने होइन र?
अनि छ त अप्सनमा।
प्रोप्यानोल मात्रै छ सर, एसिटोन अनि प्रोप्यानल छ।
ओए, एसिटोन भनेको प्रोप्यानोन होइन?
प्रोप्यानोन। ए सर, मलाई थाहै भएन, सरी सर।
अनि
सरी सर, मलाई
यो त क्लोरोफर्म बिर्सेछ क्या हो?
सरी सर, मलाई थाहै भएन।
ल, यहाँनिर हेर, अब यो के भयो त? यो हाम्रो अनसिमेट्रिकल अल्काइन भयो कि होइन? हामीले अनसिमेट्रिकल अल्किनै हुनपर्छ भन्ने छैन मार्कोनिकभ र एन्टी मार्कोनिकभ लगाउन। अनसिमेट्रिकल अनस्याचुरेटेड हाइड्रोकार्बन भए पनि हुन्छ। अनसिमेट्रिकल अनस्याचुरेटेड हाइड्रोकार्बन यो कस्तो हो त? अनसिमेट्रिकल अनस्याचुरेटेड हाइड्रोकार्बन हो। ल, यो के हो? अनसिमेट्रिकल रिएजेन्ट हो। भनेपछि यहाँनिर हामीले यसमा त कुन मार्कोनिकभ रुल लगाए पनि भयो।
भनेको पोजिटिभ पार्ट जान्छ carbon with more number of hydrogen र नेगेटिभ पार्ट जान्छ carbon with less number of hydrogen। भनेपछि यहाँनिरबाट के भन्यो हाम्रो हेर त, CH3 सीसँग आएर जोडियो, OH आएर जोडियो, यहाँनिर ट्रिपल बोन्डबाट के आयो त हाम्रो CH2 आयो। यहाँ ट्रिपल बोन्ड र डबल बोन्ड बनेर के बन्यो हाम्रो CH2 बन्यो, हो कि होइन? अब यहाँनिर डबल बोन्डेड कार्बनसँग, यो डबल बोन्डेड कार्बनसँग डाइरेक्टली OH ग्रुप एट्याच छ भने त यसलाई हामीले टाउटोमेरिजममा लानु पर्यो कि होइन? उनको टाउटोमेरिजममा लाँदा यो एचले बनाएको बोन्ड यता टर्न भयो र यहाँनिरको बोन्ड फेरि यता CH2मा गयो। भनेपछि हाइड्रोजन पोजिटिभ भयो, यो नेगेटिभ भयो र हाइड्रोजन फेरि कोसँग रियाक्ट गर्यो त CH2सँग रियाक्ट गर्यो। अब यहाँनिर हेर, टाउटोमेरिजममा, टाउटोमेरिजम गर्दा के हुने भयो त यहाँ CH3 सीसँग डबल बोन्ड O आयो, यहाँनिर बोन्ड ब्रेक भएर यहाँ के आयो CH3। यसको नाम के हो? प्रोप्यानन। यसको नाम के भयो त? प्रोप्यानन, जसलाई हामीले एसिटोन पनि भन्छौँ। के पनि भन्छौँ? एसिटोन पनि भन्छौँ। नझुक्किनु होला। भनेपछि हाम्रो करेक्ट एन्सर के भयो? Acetone is our correct answer। बुझियो त? औ सर्बिन बुझिस्?
अँ सर, पर्फेक्टली।
ल, अब अर्को हाम्रो यहाँनिर बुझ्न पर्ने कुरा भनेको एसिटाइलिड बनाउन सिक्न पर्यो है। Formation of acetylide, formation of acetylide। Acetylide बनाउनलाई याद गर, जहिले पनि एसिडिक हाइड्रोजनलाई चाहिँ रिमुभ गरिन्छ। केलाई रिमुभ गरिन्छ? एसिडिक हाइड्रोजनलाई। केले रिमुभ गर्छ भन्ने कुरा अहिले भनिहाल्छु। जस्ट के बुझ्ने, एसिडिक हाइड्रोजनलाई रिमुभ गर्ने भनेको ट्रिपल बोन्डेड कार्बनमा मात्र, अल्काइनमा मात्र हाम्रो के हुन्छ? Acidic hydrogen. भनेपछि एसिटाइलिड हामीले कहाँबाट बनाउने हो? From alkyne. Alkene र अल्केन लिन मिल्दैन, हामीले लिने भनेकै के हो त? अल्काइन हो है। अल्काइनमा जुन यो कार्बनसँग जोडिएको हाइड्रोजन छ नि, यो हाइड्रोजनै हाम्रो के हो त? एसिडिक हाइड्रोजन हो। यो हाइड्रोजनै के हो? एसिडिक हाइड्रोजन हो। यसैलाई रिप्लेस गर्ने, एसिडिक हाइड्रोजनलाई मेटलले रिप्लेस गर्ने। कसले रिप्लेस गर्ने? मेटलले रिप्लेस गर्यो भने हाम्रो बन्छ एसिटाइलिड। भनेको या के आयो त? हाइड्रोजनको ठाउँमा यम, यम फर मेटल आयो। यही नै हाम्रो के हो? एसिटाइलिड हो। अब एसिटाइलिड त बन्यो, कुन कुन मेटलले गर्ने भन्ने कुरा आउँछ। पहिलो हामीले गरौँ अल्काइनलाई reaction with ammoniacal silver nitrate। Ammoniacal silver nitrate भनेको AgNO3 plus NH4OH solution। ल, यो भनेको के हो त हाम्रो एमोनिकल सिल्भर नाइट्रेट सोलुसन। यदि केही पनि बुझेनौ भने बिचमा माइक अन गरेर सोध्न पाइन्छ है। म बोल्दा बोल्दै नसोध, अलिकति वेट गरेर सोध। केही बुझेन भने बिचमै सोध्न पाइयो। ल, ammoniacal silver nitrate solution, reaction with ammoniacal silver nitrate solution। यहाँनिर हेरौँ त, हामीले युज गरौँ। ल, एचसी अल्काइन युज गरेँ मैले, सबैभन्दा स्मलेस्ट अल्काइनलाई युज गरेँ। यसमा AgNO3 हाले प्लस NH4OH हाले। ल, यहाँनिर हेर त, मैले के भनेको थिएँ? यसमा मेटल भनेको कुन हो? एजी मेटल हो कि होइन? अब एजी मेटलले के गर्यो त? हाइड्रोजनलाई रिप्लेस गर्यो। ट्रिपल बोन्डेड कार्बनमा हाइड्रोजन हुनै पर्छ। ट्रिपल बोन्डेड कार्बनमा के हुनै पर्छ? हाइड्रोजन हुनै पर्छ यो रियाक्सन क्यारी गर्नको लागि। यो जुन यो हाम्रो AgNO3 NH4OH solution छ, यसलाई हामीले के भन्छौँ? टोलेन्स रिएजेन्ट पनि भन्छौँ। के पनि भन्छौँ रे? टोलेन्स रिएजेन्ट पनि भन्यौँ है। भनेपछि जुन यो हाम्रो AgNO3 छ नि, AgNO3 मध्ये एजी चाहिँ हाम्रो मेटल हो। यो मेटलले केलाई रिप्लेस गर्यो? यो हाइड्रोजनलाई पनि रिप्लेस गर्यो, यताको हाइड्रोजनलाई पनि रिप्लेस गर्यो। भनेपछि के आयो त? AgC triple bond C Ag आयो। यो यदि कार्बनमा मेटल एट्याच छ भने यसलाई हामीले के भन्यौँ? एसिटाइलिड त भन्यौँ। यसमा सिल्भर एट्याच छ, त्यसले गर्दाखेरि यसलाई के भन्यौँ हामीले? सिल्भर एसिटाइलिड। यसको नाम के भयो त? सिल्भर एसिटाइलिड। अनि बुझिराखौँ, कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा यदि एजी एट्याच छ भने त्यसको प्रिसिपिटेसन व्हाइट प्रिसिपिटेसन हुन्छ। कस्तो प्रिसिपिटेसन आउँछ? व्हाइट प्रिसिपिटेसन आउँछ भनेर याद गर है। हामीले के गर्यौँ त? अल्काइनलाई एमोनिकल सिल्भर नाइट्रेट सोलुसनसँग रियाक्ट गरेर एसिटाइलिड बनायो। सिमिलरली अर्को काम गरौँ, क्युप्रस क्लोराइडसँग रियाक्ट गरौँ। केसँग रियाक्ट गरौँ त?
क्युप्रस क्लोराइडसँग रियाक्ट गरौँ है। Reaction with ammoniacal cuprous chloride, ammoniacal cuprous chloride solution. Cuprous chloride solution भनेको हाम्रो के भयो? Cu2Cl2 plus NH4OH। Ammoniacal solution छ, Cu2Cl2 plus NH4OH। यसलाई पनि मैले लिँदैछु HC triple bond CH, यो हाम्रो अल्काइन लिगे। यसलाई पनि Cu2Cl2 plus NH4OH। अब यहाँनिर हाम्रो मेटल भनेको कुन हो त? Cu भनेको हाम्रो के भयो? मेटल। यो Cu मेटलले केलाई रिप्लेस गर्यो त? हाइड्रोजनलाई रिप्लेस गर्यो। डबल ट्रिपल बोन्डेड कार्बनसँग जोडिएको हाइड्रोजनलाई कपरले रिप्लेस गर्यो भनेपछि के आयो यहाँबाट? Cu C अनि ट्रिपल बोन्ड छ। के छ हामीसँग यहाँ? ट्रिपल बोन्ड छ, ट्रिपल बोन्ड छ। फेरि यहाँ के आयो त? सी Cu आयो कि होइन? भनेपछि यो के हो? कार्बनसँग मेटल एट्याच छ भने त एसिटाइलिड भइहाल्यो। यसमा कपर एट्याच छ, त्यसले गर्दा हामीले यसलाई के भन्यौँ? कपर एसिटाइलिड। के भन्यौँ रे? कपर एसिटाइलिड। अनि याद राख, कपर एसिटाइलिडको रेड प्रिसिपिटेसन आउँछ। कस्तो प्रिसिपिटेसन आउँछ? रेड प्रिसिपिटेसन आउँछ भनेर याद गर है। केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने भन त।
छैन।
ल, अब हामी अगाडि बढ्यौँ। यो क्वेसनको मलाई एन्सर भन है, के हुन्छ भनेर मलाई भनिहाल है। क्वेसन लेखेर भ्याउन साथ भनिहाल, नत्र फेरि हाम्रो एकदम ढिलो हुन्छ। यो कम्पाउन्डमा हामीले AgNO3 plus NH4OH हाले पनि भयो अथवा Cu2Cl2 plus NH4OH हाले पनि भयो। के दिन्छ होला भनिदेऊ मलाई एन्सर, के दिन्छ होला? के दिन्छ होला भन त।
सर, रियाक्सन हुँदैन।
के दिन्छ होला भन त।
सर, रियाक्सन हुँदैन, रियाक्सन हुँदैन नि।
रियाक्सन हुँदैन। के हुँदैन त? रियाक्सन हुँदैन है त। किन रियाक्सन हुँदैन त? हामीसँग के हुनु पर्यो रियाक्सन हुनलाई? रियाक्सन हुनलाई के हुनुपर्छ? हामीसँग ट्रिपल बोन्डेड कार्बनसँग हाइड्रोजन जोडिएको हुनुपर्छ। के हुनुपर्छ रे? ट्रिपल बोन्डेड कार्बनसँग के जोडिएको हुनुपर्छ? हाइड्रोजन जोडिएको हुनुपर्छ। अब यहाँनिर त यो हाम्रो ट्रिपल बोन्डेड कार्बनसँग त हाइड्रोजन नै छैन। हाइड्रोजन छैन भनेपछि त मेटलले रिप्लेस गर्ने कुरै भएन। त्यसले गर्दा यसमा के भयो त? नो रियाक्सन। याद गर है, इक्जाममा आएको क्वेसन हो, नो रियाक्सन भनेर याद गर्नुहोस् है। के कारणले गर्दा नो रियाक्सन हो त? Due to the absence of के को एब्सेन्सले? Due to the absence of hydrogen, due to the absence of hydrogen कहाँ त? In triple bonded. मैले एकदम बेसिक बेसिक कुराहरू पनि लेखाइरहेको छु है, त्यसले गर्दा तिमीहरूलाई पछि सम्झिन पनि सजिलो भयो। Triple bonded carbon atom, triple bonded carbon atom है त। ल, अब अर्को क्वेसन आयो हाम्रो CH3। Disturb भएन नि?
छैन।
यो घन्टीको आवाजले डिस्टर्ब भएन नि केही?
छैन सर।
ल, यो घन्टीको आवाज भनेको तिमीहरूकै राम्रो मार्क्स आओस् भनेर पूजा गर्दैछन् है। एनएच। अब यसमा रियाक्सन हुन्छ कि हुँदैन? यसमा रियाक्सन हुन्छ कि हुँदैन भन त? यसमा त के भयो? ट्रिपल बोन्डेड कार्बनसँग हाइड्रोजन एट्याच छ भनेपछि रियाक्सन त हुने भयो। अगाडिको कार्बनसँग नभएर केही फरक परेन, एउटा कार्बनसँग एट्याच भयो त भइहाल्यो त। यहाँनिर के भयो? CH3 भयो, यो कार्बनसँग एट्याच छैन, जस्ता त्यस्तै भयो। यहाँनिर ट्रिपल बोन्डको ट्रिपल बोन्डै भयो। यो हाइड्रोजनलाई कसले रिप्लेस गर्यो? एजीले रिप्लेस गर्यो भनेपछि CAG आयो कि होइन? ल, कुनै पनि कम्पाउन्डमा एजी एट्याच छ भने कस्तो प्रिसिपिटेसन दिन्छ भनिदेऊ दिपेश।
व्हाइट पिपिटी दिन्छ सर, व्हाइट।
व्हाइट पिपिटी दिन्छ, व्हाइट प्रिसिपिटेसन दिन्छ है। याद गर, it gives white precipitation. ल, मलाई अब एउटा क्वेसन मैले लेखेर भ्याउन साथ एन्सर ट्याक्कै भनिहाल्न पर्यो है। 2 butyne, 2 butyne and 1 butyne, 2 butyne and 1 butyne can be distinguished by the help of, र हामीसँग अप्सनमा आयो AgNO3 plus NH4OH solution. अर्को अप्सन बीमा आयो Cu2Cl2 plus NH4OH solution. Option C छ हामीसँग बोथ ए एन्ड बी र अप्सन डी छ नो रियाक्सन। ल, अथवा ईमा छ नन। नो रियाक्सन भन्दा पनि नन आइरहेको हुन्छ मेनली। ल भन त मलाई कुन ठिक छ, एन्सर कुन ठिक छ? एन्सर कुन ठिक होला? हामीले केलाई डिस्टिङ्ग्विस गर्न छ? टु ब्युटाइन र वान ब्युटाइनलाई डिस्टिङ्ग्विस गर्न छ हो। ल अब यहाँनिर हेर है त, टु ब्युटाइन भनेको के हो त? ब्युटाइन भनेपछि चारवटा कार्बन हुने नै भयो। दुई नम्बरको कार्बनसँग के छ त? ट्रिपल बोन्ड छ, अरूमा सिङ्गल बोन्ड आयो। यहाँनिर तिनवटा हाइड्रोजन, यहाँ पनि तिनवटा हाइड्रोजन। यो के भयो हाम्रो? टु ब्युटाइन। र वान ब्युटाइन बनाऊ त, 1 2 3 4, यहाँनिर के भयो? ट्रिपल बोन्ड आयो, अरूमा सिङ्गल बोन्ड, CH3, यहाँनिर CH2, यहाँनिर के भयो हाम्रो फेरि CH आएर बस्यो। यो के भयो? वान ब्युटाइन। ल हेर त, टु ब्युटाइनलाई यदि हामीले यो टु ब्युटाइनलाई यदि हामीले AgNO3सँग रियाक्ट गर्छौँ भने रियाक्सन दिन्छ कि दिँदैन? दिँदैन हो। किन दिँदैन? यो कार्बन हजुर?
नो रियाक्सन हुन्छ नि सर। नो रियाक्सन हुन्छ, नो रियाक्सन हुन्छ होला।
होइन, यहाँ हेर न, ट्रिपल बोन्डेड कार्बन, यो नो रियाक्सन वाला अप्सन भन्दा पनि यहाँ ट्रिपल बोन्डेड कार्बनसँग के छैन त? हाम्रो हाइड्रोजन छैन। भनेपछि यसले AgNO3सँग पनि रियाक्ट गरेन, साथसाथै Cu2Cl2सँग पनि रियाक्ट गरेन। तर वान ब्युटाइनको केसमा हेर त, ट्रिपल बोन्डेड कार्बनसँग के छ? हाइड्रोजन छ। भनेपछि यो दुइटैसँग रियाक्ट गर्यो कि होइन? अनि हामीले के गर्यो त? दुईटा बिकरमा एउटामा वान ब्युटाइन लियौँ, अर्कोमा टु ब्युटाइन लियौँ। दुइटैमा हामीले यदि त्यो एमोनिकल सिल्भर नाइट्रेट र एमोनिकल क्युप्रस क्लोराइड सोलुसन हाल्यौँ भने त एउटाले रियाक्सन दिँदैन, अर्कोले रियाक्सन दिन्छ। भनेपछि त यसमा के भयो? डिस्टिङ्ग्विस फरक छुट्याउन सकियो कि सकिएन? जसले रियाक्सन दियो त्यो के भयो हाम्रो? वान ब्युटाइन भयो। जसले रियाक्सन दिएन त्यो के भयो हाम्रो? टु ब्युटाइन भयो। भनेपछि हामीले के युज गरेर छुट्याउन सकियो? AgNO3 use गरेर पनि सकियो, Cu2Cl2। भनेपछि हाम्रो एन्सर के भयो त? बोथ ए एन्ड बी, दुइटै ए र बी दुइटै युज गरेर हामीले छुट्याउन सक्यौँ हो। एउटाले दियो, अर्कोले दिएन। केही छ कन्फ्युजन? केही कन्फ्युजन छ भने सोध त। छैन भने म अगाडि बढ्छु। ल हामी अब जाउँ पोलिमेराइजेसनमा। यो त नाममै थाहा छ, पोलिमेराइजेसन भनेको के बनाउने? पोलिमेराइजेसन भन्ने बित्तिकै के बनाउने त? पोलिमर्स बनाउने हो कि होइन? पोलिमेराइजेसन भन्ने बित्तिकै के बनाउने? पोलिमर्स बनाउने भनेको मोनोमर युज गरेर, स्मलेस्ट युनिटहरू युज गरेर, monomer plus monomer gives polymer. याद गर है, मोनोमर्स प्लस मोनोमर, मोनोमर र मोनोमर युज गरेर हामीले के बनायौँ? पोलिमर्स बनायौँ, पोलिमर्स बनायौँ। भनेपछि मोनोमर भनेको त कस्तो युनिट हो? स्मलेस्ट युनिट हो कि होइन? Monomer is the smallest unit. याद गर, monomer is the smallest unit. अब मोनोमर भनेको त स्मल स्मल मोलिक्युल जोडेर हामीले पोलिमर बनायौँ भनेपछि पोलिमर भनेको के हो त? हाई मोलिक्युलर वेट भएको हो कि होइन? हाई मोलिक्युलर वेट भएको सब्सट्यान्स हो। हाई मोलिक्युलर वेट सब्सट्यान्स कसले भन्दा बनाएको त? सब्सट्यान्स फर्मड बाई, केले बनाएको? Formed by combination of monomers, combination of monomers, मोनोमर्सको कम्बिनेसनबाट बनाएको हाम्रो हाई मोलिकुलर सब्सट्यान्सलाई हामीले के भन्यौँ त? पोलिमर भन्यौँ। भनेपछि अब यसमा पोलिमेराइजेसनमा हामीले सबैभन्दा पहिलो कुरा एडिसन पोलिमेराइजेसनको कन्सेप्टलाई बुझ्न पर्यो है। यसमा के बुझ्न पर्यो हामीले सुरुमा? एडिसन पोलिमेराइजेसनको कन्सेप्ट। यसमा थ्योरी खासै इम्पोर्टेन्ट छैन एडिसन पोलिमेराइजेसनको, जस्ट यसको कन्सेप्ट मात्र याद गरे हुन्छ, ट्रिक लगाउने, एन्सर निकाल्ने। भनेको हामीले डबल बोन्डेड कार्बनलाई सिङ्गल बोन्डेड कार्बनमा कन्भर्ट गर्छौँ। केमा कन्भर्ट गर्छौँ?
Single bonded carbon. पोलिमेराइजेसन गर्दा है, एडिसन पोलिमेराइजेसन गर्दा के गर्छौ भने त मैले डबल बोन्डेड कार्बनलाई सिङ्गल बोन्डेड कार्बनमा अनि ट्रिपल बोन्डेड कार्बनलाई केमा कन्भर्ट गर्ने त? डबल बोन्डेड कार्बनमा। यही नै हाम्रो के हो? एडिसन पोलिमेराइजेसन भनेको के गर्ने? बोन्डको नम्बर अफ बोन्ड्सलाई घटाउने, नम्बर अफ बोन्ड्स घटाउने काम भनेको एडिसन पोलिमेराइजेसन हो है त। ल अब यहाँनिर हेरौँ अल्काइनकै केस हेरौँ। इन केस अफ अल्काइन, अल्काइनको केसमा हेर है त। अब यहाँ पोलिमेराइजेसन गर्दा याद गर, जहिले पनि हामीले तिनवटा मोलिक्युल लिनुपर्छ। कतिवटा मोलिक्युल लिनुपर्छ? 3 मोलिक्युल्स मिनिमममा पनि है, म्याक्सिमममा त जति लिन नि पाइयो, मिनिमममा चाहिँ कतिवटा मोलिक्युल लिने? 3 molecules should be taken. यहाँ लेखिदिएँ मैले, तिनवटा मोलिक्युल्स लिनुपर्छ। पोलिमेराइजेसन गर्दा कतिवटा मोलिक्युल लिनुपर्छ? तिनवटा मोलिक्युल्स लिनुपर्छ, याद गर है। अल्काइनको केसमा हेर, स्मलेस्ट अल्काइनबाटै जाउँ। स्मलेस्ट अल्काइन भनेको के हो? CH triple bond CH, CH triple bond CH भनेकै हाम्रो के हो त? अल्काइन भयो कि होइन? अब यहाँनिर तिनवटा मोलिक्युल लिँदैछौँ। कतिवटा मोलिक्युल लिँदैछौँ? तिनवटा मोलिक्युल लिँदैछौँ। पोलिमेराइजेसन गर्दा याद गर, हामीले रेड हट आइरन ट्युबबाट पठाइन्छ। केबाट पठाइन्छ? रेड हट आइरन ट्युबबाट पास गरिन्छ, अथवा हामीले कपर ट्युब पनि युज गर्न मिल्छ है। कतिपय किताबहरूमा कपर ट्युब भनेर पनि दिएछ। यदि हामीले आइरन ट्युब युज गर्छौँ भने टेम्परेचर भनेको 400 डिग्री सेल्सियस भने कपर ट्युब युज गर्छौँ भने टेम्परेचर भनेको 500 to 600 degree Celsius. भनेको हामीले आइरन ट्युब युज गरे पनि भयो, कपर ट्युब युज गरे पनि भयो। केही छ कन्फ्युजन? अहिलेसम्म केही कन्फ्युजन छैन नि? ल अब अगाडि बढौँ है त। यहाँनिर हेर त, कपर ट्युब यहाँ के बुझ्न पर्यो भनेपछि एडिसन, अब यहाँ हामीले कतिवटा मोलिक्युल लिएका छौँ? तिनवटा मोलिक्युल लिएका छौँ। कतिवटा मोलिक्युल लिएका छौँ? तिनवटा मोलिक्युल लिएका छौँ। यो तिनवटा मोलिक्युललाई मिलाएर हेरौँ त, एरेन्ज गरेर यसको रियाक्सन बुझ्नुपर्छ है। मैले एउटा मोलिक्युललाई यसरी CH triple bond CH लेखिदिएँ, अर्को मोलिक्युललाई यसरी CH triple bond CH लेखिदिएँ र अर्को मोलिक्युललाई मैले यहाँनिर CH triple bond CH जसरी राखे पनि भयो यसको लागि चाहिँ। अब यहाँनिर मैले के भनेको थिएँ? ट्रिपल बोन्डेडलाई हामीले केमा चेन्ज गर्छौँ? डबल बोन्डेडमा हो कि होइन? पोलिमेराइजेसन गर्दा ट्रिपल बोन्डेडलाई केमा चेन्ज गर्छौँ त? डबल बोन्डमा। भनेपछि यहाँनिरबाट एउटा बोन्ड निस्कियो, CH र CH, यो जुन CH CH छ यो बिच एउटा बोन्ड लगाएर थपिदिने। फेरि यो ट्रिपल बोन्डबाट एउटा निस्कियो, यो CH र CH बिच बोन्ड लगाएर थपिदिने। फेरि यहाँबाट निस्कियो, यो बोन्ड कहाँ आएर बस्यो? CH र CH बिच आएर बस्यो। भनेपछि यहाँनिरबाट के बन्यो हेर त, हाम्रो CH थियो, यहाँनिर डबल बोन्ड आएर बस्यो, CH भयो। फेरि यहाँनिर सिङ्गल बोन्डले CH attach भयो, CH सँग फेरि डबल बोन्ड आएर फेरि CH भयो, CH सँग सिङ्गल बोन्डमा CH attach छ, योसँग फेरि डबल बोन्डमा CH attach छ र यो CH र यो के छ त? एक आपसमा सिङ्गल बोन्डले जोडिएछ। अब यसमा हेर, काउन्ट गरेर कतिवटा कार्बन छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कार्बन छ। कतिवटा कार्बन छ त? छवटा कार्बन छ। छवटा कार्बन छ र अल्टरनेट पोजिसनमा के छ हामीसँग? डबल बोन्ड छ। छवटा कार्बन र अल्टरनेट पोजिसनमा डबल बोन्ड छ भने त्यसलाई हामीले के भन्यौँ? बेन्जिन भन्यौँ। हजुर म क्लासमा छु भन्नुहोस् त। ल यो हाम्रो के भन्यो? बेन्जिन भन्यो के? यो के भन्यो त? बेन्जिन भन्यो। केही छ समस्या टोली? भन मलाई, केही छ समस्या ईशा?
छैन सर।
ल यो भनेको हाम्रो कस्तो स्ट्रक्चरमा छ त? साइक्लिक स्ट्रक्चरमा छ हो कि होइन? त्यसले गर्दा यसलाई हामीले साइक्लिक पोलिमराइजेसन पनि भन्न मिल्यो। के पनि भन्न मिल्यो त? साइक्लिक पोलिमराइजेसन। साइक्लिक छ, त्यसले गर्दा साइक्लिक पोलिमराइजेसन भयो। साथसाथै यहाँनिर के भयो त? हाम्रो एडिसन पोलिमराइजेसनको रुल पनि अप्लाई भयो। भनेको ट्रिपल बोन्डलाई हामीले केमा चेन्ज गर्यौँ त? डबल बोन्डमा चेन्ज गर्यौँ। ट्रिपल बोन्डलाई डबल बोन्डमा चेन्ज गर्छौँ भनेपछि एडिसन भयो। भनेको यहाँनिर के बुझ, जुन यो एडिसन पोलिमराइजेसन छ नि, यसको टाइप अन्तर्गत चाहिँ हाम्रो साइक्लिक पोलिमराइजेसन पनि पर्छ। के पनि पर्छ? साइक्लिक पोलिमराइजेसन पनि पर्छ। Cyclic polymerization falls under the types of addition polymerization है त। ल अब यहीसँग रिलेटेड क्वेसनहरू सल्भ गरौँ है। ड्याङ्की ड्याङ क्वेसनहरू सल्भ गरौँ। पोलिमराइजेसन अफ प्रोपाइन गिभ्स भनेर आएको छ क्वेसन। प्रोपाइन गिभ्स, प्रोपाइनको पोलिमेराइजेसन गर्दा के पाइन्छ? अप्सन एमा छ हामीसँग बेन्जिन, अप्सन बीमा छ टलिन, अप्सन सीमा छ जाइलिन। यो बिकी कहाँ बरालिँदै आयो बल्ल?
ए, काम थियो सर, त्यो भएर।
डेटिङ गर्दैछ क्या केटा?
ए होइन सर, त्यस्तो त।
ल अब हेर है, पोलिमेराइजेसन अफ प्रोपाइन, प्रोपाइनको के गर्न छ हामीले? पोलिमेराइजेसन गर्न छ। अब मैले के भनेको थिएँ, पोलिमेराइजेसन गर्न मिनिमममा पनि तिनवटा मोलिक्युल युज गर्नुपर्छ। कतिवटा मोलिक्युल युज गर्नुपर्छ रे? तिनवटा मोलिक्युल हो कि होइन? अब यहाँनिर हेर है, तिनवटा मोलिक्युल लेखेँ मैले प्रोपाइनको, CH3 C triple bond CH, यो हाम्रो के भयो? प्रोपाइन। यसलाई पोलिमेराइजेसन गर्न छ भने रेड हट केबाट पास गरेँ मैले? आइरन ट्युब मात्र लिएँ, तिमीहरूले कपर ट्युब लिन नि पाइयो। कपर ट्युब लिन्छौ भने 500 देखि 600 degree Celsius temperature, iron tube लिन्छौ भने 400 डिग्री सेल्सियस टेम्परेचर। अब यसको पोलिमेराइजेसन गर्दा के याद गर्न पर्यो भनेपछि हामीले यसको स्ट्रक्चरलाई ब्रेक गरेर काम गर्छौँ है त। स्ट्रक्चरलाई ब्रेक गरेरै काम गरौँ। यहाँनिर हेर त, यसलाई मैले कसरी लेखेँ भनेपछि एउटा मोलिक्युल, तिनवटा मोलिक्युल छ, तिनवटा मध्ये एउटालाई CH3 C अनि यहाँ ट्रिपल बोन्ड CH भनेर लेखेँ है त। अब फेरि अर्को मोलिक्युललाई मैले यहाँनिर लेखिदिएँ, यहाँ सी तिनवटा मोलिक्युल छ नि त, तिनवटा मध्ये एउटालाई C CH3 triple bond CH भनेर लेखेँ। साथसाथै अर्को मोलिक्युललाई फेरि यहाँ लेखिदिएँ सी, यहाँनिर छ CH3, यहाँ के छ ट्रिपल बोन्ड CH। तिमीहरूले जसरी सजिलो लाग्छ त्यसरी लेखे हुन्छ है। अब यहाँनिर हेर त, मैले के भन्दैछु, पोलिमेराइजेसनमा ट्रिपल बोन्डेड कार्बनबाट, केबाट त? ट्रिपल बोन्डबाट एउटा बोन्ड निस्किन पर्यो। यो बोन्ड कोसँग बोन्ड बनायो? जुन यो कार्बन छ कार्बनसँग बोन्ड बनायो। सिमिलरली यहाँबाट निस्केको बोन्डले पनि कार्बनसँग बोन्ड बनायो। CH3 सँग किन बनाएन त? CH3 सँग त अलरेडी हामीसँग के छ, चारवटा छँदैछ हो कि होइन? त्यसले गर्दाखेरि यो सी कार्बन कार्बनसँग बोन्ड बनायो, यहाँबाट निस्केकोले पनि कोसँग बोन्ड बनायो त? यही कार्बनसँग बोन्ड बनायो है त। अब यहाँनिरबाट हेर त कस्तो स्ट्रक्चर आयो हाम्रो। टेम्परेचर भनेको 400 डिग्री सेल्सियसको टेम्परेचर छ। यहाँनिर हाम्रो माथि त CH3 सधैँ छ हो। अब यहाँनिर कार्बन छ, यहाँनिर कस्तो बोन्ड आयो? डबल बोन्ड आयो, CH आयो। डबल बोन्ड के आयो त? CH आयो। अब यो CH सँग फेरि डाइरेक्टली के एट्याच छ? सिङ्गल बोन्ड बनाएर C attach छ। यहाँ फेरि डबल बोन्ड CH आयो, यो C को तल CH3 attach छ हो। अब यो CH ले यो कार्बनसँग कस्तो बोन्ड बनाइरहेछ? फेरि सिङ्गल बोन्ड बनाइरहेछ। भनेपछि सिङ्गल बोन्डबाट C attach भयो, यसको साइडमा CH3 attach छ र यहाँसँग डबल बोन्डेड CH attach छ र यो CH र यो C सँग फेरि सिङ्गल बोन्ड बन्यो। कस्तो बोन्ड बन्यो त? सिङ्गल बोन्ड बन्यो। ल यसलाई अलिकति स्ट्रक्चरलाई मिलाएर लेखौँ। यो बाहिर भएको हाम्रो जुन अल्काइल ग्रुप छ CH3 CH3 CH3, यसलाई अहिले छोडेर भित्रकोलाई मात्र हेरौँ त। एउटा, दुईटा, तिनवटा, चार, पाँच, छवटा कार्बन, छवटा कार्बन छ अनि डबल बोन्ड अल्टरनेट पोजिसनमा छ भने यो हाम्रो के बन्यो त? बेन्जिन बन्यो। यो हाम्रो के बन्यो? बेन्जिन बन्यो कि होइन? अनि बेन्जिनमा के छ? यहाँनिर पनि CH3 छ, फेरि यहाँनिर अर्को CH3 छ, यहाँनिर अर्को के छ? CH3। यदि बेन्जिनमा अल्टरनेट पोजिसनमा CH3 छ, तिनटै अल्टरनेट पोजिसनमा CH3 छ भने यसलाई हामीले मेसिटाइलिन भन्छौँ। के भन्छौँ रे? मेसिटाइलिन। भनेपछि यसको एन्सर के भयो हाम्रो? मेसिटाइलिन। प्रोपाइनलाई पोलिमराइजेसन गर्दा के पाउँछौँ हामीले? मेसिटाइलिन पाउँछौँ। याद गरिराख है, what do you get त? मेसिटाइलिन पाउँछौँ भनेर याद गरिराख। र अब अर्को एउटा क्वेसन छ हामीसँग, अझै एउटा क्वेसन गरौँ। अर्को क्वेसनमा चारवटा CH, चारवटा मोलिक्युल छ, इथाइनको चारवटा मोलिक्युल छ। यसमा हामीले निकल साइनाइड युज गर्यौँ। निकल साइनाइड युज गर्यौँ भनेको आइरन ट्युब युज गरे पनि भयो, निकल साइनाइड युज गरे पनि भयो। के को लागि त हामीले पोलिमराइजेसन गर्न। अब यहाँनिर हेर है त, यो कम्पाउन्डबाट के बन्छ भनेर याद गर्नु पर्यो, यसलाई बुझौँ। अब यहाँनिर हेर त, चारवटा मोलिक्युल छ। कतिवटा मोलिक्युल छ? चारवटा। भनेपछि एउटा मोलिक्युललाई CH triple bond CH यसरी राख्यौँ। अर्को मोलिक्युललाई यहाँनिर मैले ठाडो बनाएर राखिदिएँ CH triple bond CH, फेरि यसलाई सुताएरै राखेँ CH triple bond CH, फेरि यहाँनिर बनाएँ CH triple bond CH हो। अब यहाँनिर बुझौँ है त के हुन्छ, यो ट्रिपल बोन्डबाट सिङ्गल बोन्ड एउटा निस्कियो, यहाँबाट पनि एउटा बोन्ड निस्क्यो, यिनीहरू दुईटा बिच सिङ्गल बोन्ड आयो, यहाँबाट पनि यिनीहरू बिच आयो, यहाँबाट पनि यिनीहरू बिच बोन्ड बन्यो। यहाँनिरबाट के भन्यो हेर त, सिएच र सिएच बिच डबल बोन्ड छ, यहाँनिर एट्याच भयो अर्को सिएच, योसँग डबल बोन्ड एट्याच भएर सिएच भयो। फेरि सिङ्गल बोन्डमा के छ हामीसँग? सिएच डबल बोन्ड सिएच, फेरि सिङ्गल बोन्डबाट अर्को सिएच ग्रुप एट्याच छ, यसमा डबल बोन्ड सिएच र फेरि यसमा के आयो त? Single bond. यसको स्ट्रक्चर कस्तो स्ट्रक्चर भयो? साइक्लिक स्ट्रक्चर भयो क्या। कस्तो स्ट्रक्चर भयो त? Cyclic structure. अब साइक्लिक स्ट्रक्चर भयो, यसमा काउन्ट गर, एउटा यहाँ काउन्ट गर त, 1 2 3 4 5 6 7 8, आठवटा हामीसँग के छ? कार्बन छ। र यो कस्तो स्ट्रक्चरमा छ? साइक्लिक स्ट्रक्चरमा छ। यसले गर्दा हामीले यसलाई के भन्यौँ? साइक्लो भन्यौँ। के भन्यौँ त? साइक्लो। र आठवटा कार्बन छ, अक्टा भयो। र तिनवटा, एउटा दुईटा तिनवटा चार ठाउँमा हाम्रोसँग के छ त? डबल बोन्ड छ। त्यसले गर्दाखेरि टेट्रा इएनी, साइक्लो अक्टा टेट्राइन। के भयो त? साइक्लो अक्टा टेट्राइन भन्यो। के गर्दाखेरि हामीले चारवटा मोलिक्युल अफ इथाइनलाई चाहिँ, चारवटा मोलिक्युल अफ केलाई, इथाइनलाई पोलिमराइजेसन गर्दा के पायौँ हामीले? साइक्लो अक्टा टेट्राइन पायौँ।